अब नेपालमा सबै कुरा हुन्छ, तपाईहरु ढुक्क हुनुहोस्। तपाईहरुलाई सुती सुती खान पुग्छ, तपाईहरुले केही गर्नु पर्दैन। तपाईहरुको गाउँ गाउँमा रेल आउँछ, तपाईहरुका सहरमा पानी जहाजहरू चल्छन्, तपाईको भान्साको घरमा ग्यास आउँछ। यही होइन भनेको हामीले बिर्सेका छैनौँ साथीहरू, हामीले केही पनि बिर्सेका छैनौँ। एउटा आशा लिएर प्रधानमन्त्रीका कुरा सुनेर बीचमा भोट हाल्न आएको दुईटा कम्युनिस्ट पार्टीले जितेपछि पक्कै देश समृद्ध हुन्छ भनेर भोट हाल्न आएको साउदी अरबमा बस्ने त्यो गर्मीमा काम गर्ने एउटा युवकले सोच्यो अब मेरो देशले पक्कै समृद्धिको फड्को मार्छ। हामी भान्सामा भात पकाउँदै गर्दा सोच्यौं अब मेरो देशले पक्कै फड्को मार्छ। नेकपाका आदरणीय पार्टी सभापति र पार्टीका के अरे जे देशका प्रधानमन्त्रीले भाषण गरिरहँदा हामी प्रतिपक्ष कांग्रेसकै कार्यकर्ताले ताली नै नबजाए पनि गाली चाहिँ भने गरेनौँ साथी हो। हामीलाई पनि लाग्यो कतै न कतै देशमा समृद्धि आउँछ भने ठिकै छ नि त, गरोस्, आओस्, राम्रो होस्, जनताको भलो होस्, विकास होस्। तर साथीहरू समृद्धि त आयो, एकै रातमा हामी बेलुका सुतेर बिहान उठ्दा समृद्धि त काठमाडौँका पोल पोलमा आइसकेछन् प्रधानमन्त्रीका केही थान फोटाहरू भएर। समृद्धि गाउँमा आएन, समृद्धि हाम्रो सहरमा आएन, समृद्धि देशमा आएन, ग्यासमा पाइपमा ग्यास पनि आएन, गाउँमा रेल पनि आएन, तर समृद्धि आयो प्रधानमन्त्रीका फोटा भएर पोल पोलमा टाँसिए। फेरि हामी चितवनवासी दाजुभाइ दिदीबहिनीहरू आत्तियौँ, ओहो यो समृद्धि त काठमाडौँमा मात्रै आयो कि क्या हो, चितवनमा त किन आएन? फेरि हामीलाई अचम्म लाग्यो, समृद्धि त काठमाडौँमा मात्रै आउँदो रहेछ, फेरि होइन रहेछ साथीहरू। काठमाडौँको समृद्धि चितवन आइपुग्दा त अहिले बहुमत प्राप्त नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्यको पत्र भएर अहिले चोक चोकमा घर घरमा नेकपाको समृद्धि आइपुगेको छ साथीहरू। के यसैको लागि हो जनताले दुई तिहाई लगभग नजिक बहुमत दिएर पठाएका तिमीहरूलाई? म एकपटक प्रश्न गर्न चाहन्छु। आज म यो पोखरी चोकमा उभिएर बोल्दै गर्दा नेपाली कांग्रेसको कार्यकर्ता हुनुको नाताले मात्र होइन, एउटा सचेत नागरिक हुनुको नाताले पनि यो पोखरी चोक वरिपरि रहनुहुने आदरणीय कम्युनिस्टका कार्यकर्ता साथीहरूलाई एकपटक ध्यान दिएर हाम्रा कुराहरू सुनिदिनको लागि अनुरोध गर्न चाहन्छु। आज यो पोखरी चोकमा जम्मा भएको भिड, आज यो 11 नम्बरमा जम्मा भएको र्याली कसैको प्रलोभनमा परेर 2-4 लिटर पेट्रोल पाइन्छ भनेर, दुई चारचोटि खाजा खान पाइन्छ भनेर जम्मा हुनुभएका साथीहरू होइन साथीहरू। उहाँहरू अहिलेको केपी ओली सरकारले गरेको असंवैधानिक कदमको विरुद्धमा, अहिलेको दुई तिहाईको नजिक पुगेको नेकपा सरकारको ज्यादतीको विरुद्धमा खुलेर आवाज उठाउनु पर्छ भनेर लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि सडकमा आउनु भएको छ। मैले धेरै कुरा भनिरहनु पर्दैन, अहिलेको वर्तमान कम्युनिस्टको बारेमा धेरै हामीले बोल्नै पर्दैन। केपी ओली र पीके दाहालले बोलेका कुराहरू हामीले ध्यान दिएर सुन्ने हो भने पनि उहाँहरूले एकअर्काले भनिरहनु भएको छ अहिलेको कम्युनिस्ट पार्टी कस्तो छ भनेर हामीले केही भन्नै पर्दैन साथीहरू। दुईजनाको कुरा सुने पुग्छ, अरू धेरै कुरा म भन्न चाहन्न। अहिले नेपाल कम्युनिस्ट पार्टीका यहाँ वडा नम्बर 11 का साथीहरूलाई म धेरै कुरा भन्न चाहन्न। होला तपाईँहरू अहिले कम्युनिस्टको सबै कुरा छर्लङ्ग भइसकेको छ, कम्युनिस्ट भनेको जे पनि गर्न सक्छ भन्ने कुरा हामीले बुझिसक्यौँ। अझ महिलाहरूले त बेसरी बुझिसकेका छन्, छर्लङ्ग भइसकेको छ। हिजो चाहिँ देशको अस्मिताको रक्षा गर्छु भनेर, हिजो कालापानी र लिपुलेखको रक्षा गर्छु भनेर शपथ खाएका देशका उच्च तहमा पुगेका मान्छेहरू आज कुनै दिन एउटा महिलाको अस्मितामाथि खेलवाड गर्दै गर्दा सार्वजनिक भएको घटनालाई रातारात करोडौंको गौदान गराएर कसरी चोख्याएर दोहोऱ्याएर फेरि त्यो मान्छेलाई सांसद बनायो, हामीले भुलेका छैनौँ साथीहरू। हामीले लेखेर राखेका छौँ, एक एक हिसाब महिलाहरूले गर्नेछन् तिमीहरूका करतुतका। हामीले नेकपाभित्र जे पनि हुन्छ हामीले विश्वास गरे हुन्छ, यहाँ जे पनि हुन्छ, हुन सक्दैन भन्ने असम्भव कुरा केही पनि छैन। हामी तपाईँहरूलाई यहाँ वरिपरि बस्नुहुने नेकपाका साथीहरूलाई धेरै कुरा भन्न चाहँदैनौँ। हामी तपाईँहरूले जस्तो बालुवाटारै बेचेर आउँदा पनि स्याबास विष्णु भनेर फुलमाला पहिराएर मन्त्री बनाउन सक्दैनौँ तपाईँहरूलाई। हामी भ्रष्टाचार गरेर कोरोनाले जनता मरिरहँदा पनि करोडौं रकम कुम्ल्याएर त्यो पैसा कुन चाहिँ ब्याङ्कमा थन्क्याउने होला भनेर झगडा गरिरहँदा त्यो पैसाको पनि ग्यारेन्टी हामी लिन सक्दैनौँ साथीहरू। अझ अचम्मको कुरा के पनि छ भने जादुकै छडी जस्तो एकैछिनमा सुन छुँदाखेरि पित्तल हुने त्यस्ता तपाईँका हातहरूलाई पनि हामी धन्यवाद दिन सक्दैनौँ साथीहरू। हामी ढाडस मार्न।
सक्दैनौँ साथीहरू। हामी मात्रै के गर्न सक्छौँ भने अहिले वर्तमान अवस्थामा कम्युनिस्ट पार्टीका दुईटा गुटका चोक चोकमा हुने झगडा, चोक चोकमा हुने लडाईँ र तपाईहरूले कसको टाउको कुन बेला फुटाउँछ भनेर एउटाले अर्कोको छिर्के बाटो हेरेर बसेको बेलामा तपाई कम्युनिस्टका कार्यकर्ताहरू टाउको सुरक्षित गर्नु छ भने आउनुहोस्, नेपाली कांग्रेसको घरमा तपाईहरूलाई हृदयदेखि नै स्वागत छ, स्वागत छ, स्वागत छ भन्न चाहन्छु। तपाईहरू अहिले टाउको जोगाउने बेला हो, ज्यान जोगाउने बेला हो। तपाईका नेताले के गर्छन् तपाईहरूले फेरि पनि भन्न सक्नुहुन्न साथीहरू। अहिले फुटेका छन्, अहिले झगडा गरेका छन्, के थाहा भोलि फेरि भारतीय प्रभुको निगाह अनि चाइनिज प्रभुको चाइनिज निगाह बक्स भयो भने फेरि 2-4 अरबको गौदान गर्छन् अनि एकैछिनमा केन्द्रका पीके र केपी गर्लममा अँगालो हाल्छन्। अनि तपाईँका यो चोकका रामबहादुर र श्यामबहादुर के गर्नुहुन्छ त्यो बेलामा म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। तसर्थ ढिलो नगरौँ, आउनुहोस्। नेपाली कांग्रेसको घर सानो होला, नेपाली कांग्रेसको पार्टी कार्यालय सानो होला, नेपाली कांग्रेसको धेरै ब्याङ्कमा, हाम्रा ब्याङ्कमा खातामा पैसा छैनन् होला, तैपनि हाम्रो मन ठुलो छ साथीहरू। ठुलो घरको ठुलो, सानो घरको ठुलो मन र ठुलो रुखको छहारीमा चार तारेको झण्डाको शीतलमा यहाँहरूलाई स्वागत गर्न भनेर नेपाली कांग्रेसमा खुला प्रवेशको लागि आह्वान गर्न भनेर आज हामी यो पोखरी चोकमा जम्मा भएका छौँ साथीहरू। म धेरै कुरा भन्न चाहन्न, धेरै साथीहरूका धेरै महत्त्वपूर्ण कुराहरू आइसकेका छन्। हामी एउटा परिवार, एउटा मुलुक समृद्ध बनाउनको लागि धेरै पक्ष मिल्नुपर्छ। हिजो हामीले देशमा भन्यौँ केही अधिकार पाएन, हामी महिला यही अनुहार होइन। हिजो सडकमा 24 कोटीमा नारायणघाटमा नारा लगाउने, हिजो महिलाले अधिकार पाएन हामीले नारा गर्यौँ, दलितले अधिकार पाएन भनेर नारा जुलुस गर्यौँ, कुनै पनि निम्न वर्गको मान्छेले अधिकार पाएन भनेर नारा जुलुस गर्यौँ। हामीले गरेको नारा जुलुसले हाम्रा अग्रज महिला नेत्रीहरूले सडकदेखि सदनसम्म ठडाएको औलोको कारणले गर्दा कतिपटक पुलिसका लाठीहरू हाम्रा ढाडमा बसिए, कतिपटक पुलिसका बन्दुकका नालहरू हाम्रा कन्चेकमा तेर्सिए, तैपनि बोल्न छोडेनौँ। र नेपालले नयाँ संविधान पनि पायो, नयाँ संविधानले महिलाको अधिकार पनि सुरक्षित गर्यो। सबै समाजका वर्ग, जात, धर्म, लिङ्ग सबैको अधिकार महिला कानुनले सुरक्षित गर्यो। त्यही संविधानलाई टेकेर नेतृत्वमा पुगेको, त्यही संविधानलाई शिरमा ढोगेर नेपालको राष्ट्रको गरिमामय सर्वोच्च पदमा नेपालको दोस्रो राष्ट्रपतिको रूपमा शपथ गर्नुभएकी राष्ट्रपति श्रद्धेय विद्या भण्डारीज्यूले अहिले त्यही संविधानलाई कुल्चिँदा, च्याप्दा, लुच्दा तपाईँको मन किन दुखेन राष्ट्रपतिज्यू? म तपाईँलाई पनि प्रश्न गर्न चाहन्छु। हिजो नेपालको संविधान अनुसार तपाईँ राष्ट्रपति बन्दै गर्दा करोडौं नेपाली मनहरूले, विशेष गरी नेपाली महिलाहरूले तपाईँलाई मुरी मुरी बधाई दिए। महिला हुनुको नाताले कहीँ कतै हामी सबैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा बधाई दियौँ, तपाईँ बधाईका पात्र हुनुभयो। तर आज त्यही संविधान च्यातिँदै गर्दा, त्यही संविधानलाई कुल्चिँदै गर्दा, धुजा धुजा गर्दै गर्दा तपाईँले एक वचन पनि, एक मन पनि, एक मिनट पनि सोच्नलाई ढिला गर्नु भएन। यसको जवाब तपाईँले जनतालाई दिनुपर्छ। म सम्माननीय राष्ट्रपतिज्यूलाई पनि यहीँबाट प्रश्न गर्न चाहन्छु। हामीलाई थाहा छ साथीहरू, एउटा घर चलाउनको लागि महिला पुरुष दुवैजनाको बराबरी भागीदार हुन्छ। एउटा परिवारमा बुबा र आमाको उत्तिकै भूमिका हुन्छ। यदि कुनै परिवारमा बाउले खुट्टा छोड्यो, बुबाले खुट्टा छोड्यो भने त्यो परिवारको आमाले बुवाको कान पक्रेर समातेर परिवारलाई सही ढङ्गमा ल्याउनको लागि, बुवाको कान पक्रेर परिवारलाई सही ढङ्ग ट्र्याकमा ल्याउनको लागि, छोराछोरीको लालन पालन गर्नको लागि अग्रणी भूमिका खेल्छिन्। तर विडम्बना, मेरो देशको नेपालको संविधानले दिएको आधारमा महिला राष्ट्रपति भएको देशमा जसले जनताले लाखौं करोडौं जनताले आमाको रूपमा, संरक्षकको रूपमा राखेकी महिलाले प्रधानमन्त्रीले जे भन्यो त्यही, प्रधानमन्त्रीले जे बोल्यो त्यही, प्रधानमन्त्रीले दायाँ भने दायाँ, बायाँ भने बायाँ ढल्किएर बिग्रिएका प्रधानमन्त्रीलाई कान पक्रेर सच्याउने हैसियत नराखेर फेरि पनि जे बोल्यो त्यही गरेर संविधानमाथि कु गरिरहँदा यही संविधानको शपथ खाएर बनेको राष्ट्रपतिले यही संविधान कुल्चिँदै गर्दा हाम्रा जस्ता हजारौं आमाहरूको मन, करोडौं आमाहरूको मन छाती चिरिएको छ। तसर्थ यो छाती चिरिएको जवाब जनताले कुनै दिन तपाईहरूसँग पक्कै पनि खोज्नेछन्, कम्युनिस्टहरूसँग पक्कै पनि खोज्नेछन् भन्दै म अन्त्यमा आजको यो गरिमामय उपस्थितिको लागि भरतपुर वडा नम्बर 11 का आदरणीय साथीहरूलाई, यो उपस्थिति गराउनको लागि जसरी सक्रिय हुनुभयो त्यसका लागि धन्यवाद व्यक्त गर्दै म फेरि अन्त्यमा एउटा कुरा मात्रै भन्न चाहन्छु। हामी नेपाली कांग्रेसका कार्यकर्ता, हामीले अघि नै मैले भने हामी फरगट यस्टरडे भन्दैनौँ साथीहरू, हामी गलत कुरालाई गलत भन्छौँ, चाहे त्यो पल्ला घरको बाले गरेको होस् चाहे हाम्रो बाले गरेको होस्। हामीले हिजो भन्यौँ चितवनमा हामीले निर्वाचन लड्दै गर्दाखेरि हामीलाई चाहिँ नेतृत्वले भन्यो हामीलाई मेयरमा भोट हाल्नु पर्यो भने हाम्रो मेयर फुटियो, महिला भएकै नाताले हामी पनि चुप लाग्यौँ, खुसी पनि भयौँ। चिनी जस्ता हामी काङ्ग्रेसका कार्यकर्ता करेला जस्तो माओवादी नेकपाको चाहिँ मेयर लिएर आएर हामीलाई मिसाइदिनु भयो। हामीले पनि सोच्यौँ हामी चिनी नै मिश्रीकै डल्लो हो, करेलाई मिसिए पनि अलिअलि केही केही त पकवान बन्ला भनेर आश गर्यौँ। निर्वाचनमा मत पनि दियौँ, विजय पनि हुनुभयो। तर हाम्रा मत खाएर विजय हुनुभयो कि मेयरले अहिले करेला भन्दा बढी वमन गरेर प्रत्येक वडामा विकास निर्माणदेखि हरेक ठाउँमा काङ्ग्रेसका कार्यकर्तालाई पाखा लगाउने, काङ्ग्रेसले लगाएका योजनाहरूलाई पाखा लगाउने काम भएको छ। साथीहरू, यो कुरा अब भरतपुरमा पनि धेरै दिन टिक्दैन, धेरै महिना छैन, धैर्य गरौँ भन्दै आजको यो उत्साहजनक उपस्थितिले पक्कै पनि 11 नम्बरमा काङ्ग्रेसको आगामी निर्वाचनमा विजयको झण्डा फहराउनलाई अब कुनै ताकतले रोक्न सक्दैन। साथीहरू, एकजुट भएर जाउँ, उत्साहित भएर जाउँ, आफ्ना ओडामा, आफ्ना सडकमा, चिया पसलमा, चौतारीमा, चोकमा, आमा समूहमा मात्रै होइन, परिआयो भने आफ्ना घरमा पनि घरका सदस्य पनि अर्का पार्टीका छन् भने पनि घरभित्र पनि अहिलेको नेकपाले गरेको यो कुको विरुद्धमा, अहिलेको नेकपाले गरेको नालायकीपन र केपी ओलीले गरेको असंवैधानिक कदमको विरुद्धमा खुलेर बहस गरौँ, आवाज उठाउँ भन्दै पुनः एकपटक विगतमा गरेका गल्तीहरू आगामी दिनमा काङ्ग्रेसको नेतृत्वले पनि दोहोऱ्याउने छैन र दोहोऱ्याउन दिने छैन भन्ने पनि प्रण व्यक्त गर्दै पुनः यहाँहरूको गरिमामय उपस्थितिको उच्च मूल्याङ्कन गर्दै एकपटक फेरि यहाँहरूलाई हिमाल पहाड तराई लेक अनि बेसी, हिमाल पहाड तराई लेक अनि बेसी विकास भनेकै नेपाली काङ्ग्रेस अनि यो देशलाई काङ्ग्रेस समृद्धि बनाउने हजुरहरू जस्तै काङ्ग्रेसी भन्दै यहाँहरूलाई हृदयदेखि नै नमन गर्दै यहाँहरू माझबाट ओझेल पर्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय नेपाल, जय नेपाल।